यहाँ माछा उत्पादन चाहिँ वृद्धि गर्न नसक्नुको कारण, वृद्धि नहुनुको कारण, जस्तो तपाईँले पनि झन्डै 12 रोपनीमा माछा पालन गरेको अहिले चाहिँ 3-4 रोपनी पोखरी चाहिँ पुरे भन्नुभएको छ। यो अवस्था कसरी सिर्जना भयो?
वास्तवमा के छ भने अब यो माछा चाहिँ हाम्रोमा माछामै फोकस गर्ने हो भने तपाईँको प्रशस्त रूपमा उत्पादन गर्न सकिन्छ। हाम्रो लेखा अहिले भनौँ पोखराको हिसाबले हेर्ने हो भने नि तपाईँको चाहिँ माछाको सम्भावना एकदमै धेरै छ।
हजुर।
तर चाहिँ माछाको चाहिँ एउटा वातावरण चाहिँ बनेको जस्तो लाग्दैन मलाई, किनभने स्थानीयबाट र सरकारबाट पनि अलिकति पहुँच नपुगेको कि जस्तो लाग्छ। किन हामी आज इन्डियन माछा खाँदैछौँ भने हाम्रो उत्पादन नपुगेको कारणले गर्दा हामी बाहिरी माछा खाँदैछौँ नि। इन्डियन माछा भनेको त विभिन्न किसिमको फर्मालिनहरू राखेर स्वास्थ्यको हिसाबले त राम्रो छैन त्यो माछा। त्यो माछा खान हामी बाध्य छौँ। र चाहिँ हाम्रो यहाँ ताल तलैया भनौँ तपाईँको चाहिँ प्रशस्त रूपमा जस्तै यो फेवा बेगनास भयो होइन, दिपाङ खास्टे यी 7-8वटा ताल प्रशस्त छन्। यी तालहरूमा हामीले व्यावसायिक रूपमै एउटा व्यक्तिले मात्र नभइकन सामूहिक रूपबाट मिलेर चाहिँ उ गर्न सकियो भने हामीले मनज्ञ रूपमा चाहिँ माछा उत्पादन गर्न सक्छौँ। जस्तै एउटा पोखरी भनेको त सामान्य 2 रोपनी पोखरीमा हामीले दाना खुवाएर हुर्काउँदा त राम्रै उत्पादन हुन्छ भने ताल भनेको त यो अब धेरै ठुलो एरिया भयो, त्यसमा चाहिँ हामीले राम्रोसँग दाना खुवाएर र प्रशस्त रूपमा चाहिँ भुराहरू राख्न सकियो भने त्यसले चाहिँ हाम्रो यहीँको स्थानीय बजारलाई मात्र नभई पोखरालाई मात्र नभइकन यहाँ चाहिँ हामीले यो चाहिँ हामीले चाहिँ नेपाल अधिराज्य चाहिँ यो माछा पुर्याउन सक्छौँ। तर चाहिँ कस्तो छ भने यो वातावरण पनि भएन। र अब यो माछा पाल्ने क्रममा चाहिँ यो पोखरीमा अहिले कस्तो छ भने जस्तै तपाईँको हाम्रो यो अब यो सानसानो पोखरीहरूमा माछा पालन चाहिँ अब यहाँको जग्गा जमिनहरू धेरै महँगो हुँदै गयो। तपाईँको पहिला चाहिँ अब सस्तो थियो, अहिले चाहिँ हामीले यही एक रोपनीलाई लगभग 1 करोड 2 करोड पर्ने अवस्था भइसक्यो।
भइसक्यो।
त्यस कारणले चाहिँ अब यो जग्गामा हामीले माछालाई चाहिँ पालेर त्यो मान्छेले त्यसो गर्न चाहिँ छोडिसके, बरु विदेश जाने होइन, तपाईँको चाहिँ बरु त्यो जग्गालाई पुर्ने, प्लोटिङ गर्ने, टुक्र्याएर बिक्री गर्ने भन्ने चाहिँ सोच भयो। अलि हाम्रो यो पछिल्लो अवस्थामा चाहिँ हाम्रो लेखनाथमा पनि यो लेखनाथ एरियामा कम्तीमा 70% पोखरी पुरिसकेको अवस्था छ अहिले।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।